नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आज म जेठ 2 गतेको गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित विषयगत प्रश्नोत्तर पढेर सुनाउँछु र आजको यस अङ्कमा विशेष गरी कस्तो अवस्थामा मौलिक हकमाथि अंकुश लगाउन सकिन्छ भन्ने प्रश्नलाई बढी उल्लेख गरिएको छ, महत्त्वपूर्ण रूपमा उल्लेख गरिएको छ। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1, स्थायी लेखा नम्बर भनेको के हो? उत्तर यस प्रकार छ। करदाताको व्यवसाय, रोजगारी एवं लगानीको पहिचान दिने स्थायी संकेत अङ्कलाई स्थायी लेखा नम्बर अर्थात् प्यान भनिन्छ। करदाताले व्यवसायको स्थान, व्यवसायको प्रकृति र अन्य विवरण समय समयमा परिवर्तन गरे पनि यो एकपटक लिइसकेपछि सो करदाताका लागि सधैँभरि रहिरहने हुन्छ। त्यसैले यसलाई स्थायी लेखा नम्बर भनिएको हो। प्यानको पुरा रूप पर्मानेन्ट अकाउन्ट नम्बर हो। व्यक्तिले यो कर तिर्ने प्रयोजनको लागि प्रयोग गर्छ भने कर कार्यालयले यो करदाताको व्यक्तिगत सूचना भण्डार गर्ने कार्यका लागि प्रयोग गर्छ। कम्प्युटर प्रणालीबाट सिर्जना हुने यो संकेत 9 अङ्कको हुन्छ। यसलाई विद्युतीय प्रणाली अर्थात् इन्टरनेटबाट पनि प्राप्त गर्न सकिन्छ, जसलाई ई-प्यान भनिन्छ। यसका लागि आन्तरिक राजस्व विभागको वेबसाइट www.ird.gov.np मा गई त्यहाँ उपलब्ध अनलाइन फारम भरी व्यक्तिगत एवं व्यावसायिक ई-प्यान प्राप्त गर्न सकिन्छ। उद्योग, व्यापार, पेसा, व्यवसाय, रोजगारी गर्ने व्यक्तिले आफूले गर्ने कारोबार, बैंकहरूसँग हुने बैंकिङ कारोबार, आफूले जारी गर्ने बिल बिचक, खाता बही, कागजात, आय विवरण लगायत कर सम्बन्धी सम्पूर्ण विवरणमा प्यानको उल्लेख गर्न अनिवार्य भएकोले प्यान लिनुपर्छ। स्थायी लेखा नम्बरले करदातालाई एउटा विशिष्ट संकेतद्वारा छुट्टै पहिचान दिने भएकोले आफ्नो व्यवसाय गर्न र सोमा सम्बद्ध राजस्व दाखिला गर्न स्थायी लेखा नम्बर लिएपछि सहज हुन्छ। त्यसकारण व्यवसाय, रोजगारी र लगानी गर्ने सबै व्यक्तिले कारोबार हेरेर व्यक्तिगत एवं व्यावसायिक स्थायी लेखा नम्बर अर्थात् प्यान लिनु आवश्यक छ। प्रश्न नम्बर 2, बजेट तथा स्रोत समितिका कार्यहरू के के हुन् लेख्नुहोस्। उत्तर यस प्रकार छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षको अध्यक्षतामा गठित बजेट तथा स्रोत समितिका कार्यहरू निम्न छन्। नेपाल सरकारको आगामी वर्षको बजेट प्रक्षेपण गर्ने, बजेट कार्यान्वयन, अनुगमन एवं मूल्याङ्कन विषयहरूमा निर्णय गर्ने, आर्थिक परिसूचकहरूको विश्लेषण गर्ने, समष्टिगत आर्थिक संरचना तयार गर्ने, आगामी 3 आर्थिक वर्षहरूको बजेटको कुल सीमा निर्धारण गर्ने, मध्यकालीन खर्च संरचना निर्धारण गर्ने, राजस्व, वैदेशिक अनुदान र ऋण तथा आन्तरिक ऋणको प्रक्षेपण गर्ने, कुल बजेटमा चालु बजेट, पुँजीगत बजेट र वित्तीय क्षेत्रको हिस्सा निर्धारण गर्ने। प्रश्न नम्बर 3, नेपाल कृषि अनुसन्धान परिषदको काम, कर्तव्य र अधिकार के के हुन् उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार छ। नेपाल कृषि अनुसन्धान परिषद ऐन 2048 ले कृषि मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा नेपाल कृषि अनुसन्धान परिषद गठन गरी यसको उद्देश्य, काम, कर्तव्य र अधिकारको व्यवस्था गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। नेपाल कृषि अनुसन्धान परिषदको उद्देश्य जुन यस प्रकार छन्। कृषि सम्बन्धी उच्चस्तरीय अध्ययन तथा अनुसन्धान गर्ने गराउने, कृषि उत्पादन तथा गुणस्तर बढाउनको लागि कृषि क्षेत्रका समस्याहरूको निराकरणका उपायहरू पत्ता लगाई आवश्यक प्रविधि, ज्ञान तथा सिपहरूको खोजपूर्ण अध्ययन गर्ने, राष्ट्रिय कृषि नीतिको तर्जुमाको लागि नेपाल सरकारलाई आवश्यक सहयोग पुर्याउने। नेपाल कृषि अनुसन्धान परिषदको काम, कर्तव्य र अधिकार यस प्रकार छन्। राष्ट्रिय कृषि नीतिको अधीनमा रही कृषि सम्बन्धी अध्ययन तथा अनुसन्धान गर्न आवश्यक नीति निर्माण गर्ने, कृषि सम्बन्धी अध्ययन तथा अनुसन्धानको प्राथमिकता तोक्ने, कृषि सम्बन्धी अध्ययन तथा अनुसन्धान गर्न आवश्यक वार्षिक कार्यक्रम र बजेट स्वीकृत गर्ने। नेपाल कृषि अनुसन्धान परिषद कार्यालयको संगठनको ढाँचा र कर्मचारी दरबन्दी स्वीकृत गर्ने, नेपालमा भएका कृषि सम्बन्धी अनुसन्धान कार्यहरूको समीक्षा गर्ने, कृषि सम्बन्धी समस्याको पहिचान गरी राष्ट्रिय कृषि नीति तर्जुमा गर्न नेपाल सरकारलाई सुझाव दिने, कार्यकारी निर्देशक अध्यक्ष रहेको कार्यकारी समितिलाई आवश्यक निर्देशन दिने। प्रश्न नम्बर 4, मौद्रिक उपकरण के के हुन् उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार छ। मूल्य स्थिरता एवं ब्याजदर सन्तुलन कायम गर्न केन्द्रीय बैंकले तर्जुमा गरेको नीति मौद्रिक नीति हो। यसले मुद्राको परिमाण, उपलब्धता र लागतको व्यवस्थापन गर्छ। मूल्य स्थिरता, शोधनान्तर स्थिरता तथा वित्तीय क्षेत्रको स्थिरता मौद्रिक नीतिको उद्देश्य हो। मौद्रिक नीतिको यही उद्देश्य प्राप्त गर्न मौद्रिक अधिकारीले प्रयोग गर्ने औजार मौद्रिक उपकरण हुन्, जुन निम्न छन्। कमा रहेको छ प्रत्यक्ष उपकरण, जस अन्तर्गत एकमा रहेको छ निक्षेप तथा कर्जाको ब्याज दर निर्धारण, दुईमा रहेको छ कर्जाको सीमा निर्धारण र त्यसै गरी तीनमा रहेको छ नैतिक दबाब। ख अप्रत्यक्ष उपकरण, एकमा रहेको छ बैंक दर, दुईमा रहेको छ अनिवार्य नगद मौजदात र तीनमा रहेको छ खुला बजार कारोबार। प्रश्न नम्बर 5, आन्तरिक लेखा परीक्षण कार्यलाई प्रभावकारी बनाउने उपाय के के हुन् उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार छ। महालेखा नियन्त्रक कार्यालय अन्तर्गतको जिल्ला स्थित कोष तथा लेखा नियन्त्रक कार्यालयले जिल्लाका सरकारी कार्यालयको आय र व्यय प्रचलित ऐन नियम कानुन अनुरूप भएको छ छैन भनी जाँच गर्ने, मूल्याङ्कन गर्ने एवं प्रतिवेदन गर्ने कार्य आन्तरिक लेखा परीक्षण हो। सरकारी आर्थिक कारोबारको सुरुको कार्य आय र व्ययको अभिलेख राख्नेदेखि अन्तिमको कार्य आर्थिक प्रतिवेदन तयार गर्नेसम्मका सम्पूर्ण कार्यमा स्वच्छता कायम राख्न यसले सहयोग गर्छ। यसबाट आर्थिक कारोबार मासिक तथा चौमासिक रूपमा परीक्षण हुन्छ। आर्थिक कारोबारमा हुन सक्ने त्रुटि पहिचान भई कारोबारमा शुद्धता बढ्छ, बेरोजु नियमित रूपमा फर्स्यौट हुँदै जान्छ। समग्र आर्थिक कारोबार पारदर्शी एवं भरपर्दो हुन गई अन्तिम लेखा परीक्षणको कार्य छिटो छरितो एवं गुणस्तरयुक्त हुनमा सहयोग पुग्छ। आर्थिक कारोबारमा यसले बहुआयामिक महत्त्व राख्छ, त्यसैले यसलाई प्रभावकारी बनाउनुपर्छ। यसका लागि निम्न उपाय अवलम्बन गर्नुपर्छ। सर्वप्रथम जिल्ला स्थित कोष तथा लेखा नियन्त्रण कार्यालयको संस्थागत क्षमता सुदृढीकरण गर्ने, आधुनिक प्रविधिको उच्चतम उपयोग गरी प्रविधिका आधारमा आर्थिक अनुशासन कायम गर्ने। कोष तथा लेखा नियन्त्रक कार्यालयका कर्मचारीलाई तालिम एवं सुविधा मार्फत उच्च मनोबलयुक्त बनाउने। जिल्लाका सबै सरकारी कार्यालयले आन्तरिक लेखा परीक्षणलाई थप महत्त्व दिनुपर्ने। सरकारी कार्यालयले आर्थिक कारोबार गर्दा आर्थिक कार्यविधि ऐन नियमको पूर्ण रूपमा पालना गर्ने। कोष तथा लेखा नियन्त्रक कार्यालयले आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गरेका सुझाव जिल्ला स्थित सम्बन्धित कार्यालयले पालना गर्नुपर्ने। कोष तथा लेखा नियन्त्रक कार्यालयले आफूले दिएको सुझाव पालना गरे नगरेको बारे जिल्लाका सबै सरकारी कार्यालयको निरन्तर अनुगमन गर्ने, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण कार्यबीच समन्वय कायम गर्ने, आन्तरिक लेखा परीक्षणलाई अन्तिम लेखा परीक्षणको सहयोगीका रूपमा विकास गर्ने, बेरुजु कार्यालय प्रमुख र लेखा प्रमुखको वृत्ति विकाससँग आबद्ध गर्ने। प्रश्न नम्बर 6, नेपालको संविधान अनुसार कस्तो अवस्थामा मौलिक हकमाथि अंकुश लगाउन सकिन्छ? उत्तर यस प्रकार छ। नेपालको संविधान अनुसार निम्न अवस्था भएमा संविधानको भाग 3 मा उल्लेखित मौलिक हकमाथि अंकुश लगाउन सकिने व्यवस्था छ। नेपालको सार्वभौम सत्ता अखण्डतामा खलल पर्ने कार्य भएमा, सार्वजनिक शान्ति र व्यवस्थामा खलल पर्ने कार्य भएमा, विभिन्न जात, जाति, धर्म वा सम्प्रदायहरूका बीचको सुसम्बन्धमा खलल पर्ने कार्य भएमा, अदालतको अवहेलना हुने कार्य भएमा, सर्वसाधारण जनताको हित, स्वास्थ्य, शिष्टाचार, गाली, बेइज्जती एवं नैतिकताको प्रतिकूल हुने कार्य भएमा, हिंसात्मक कार्य भएमा, अपराध गर्न दुरुत्साहित गर्ने कार्य भएमा र राज्यद्रोह हुने कार्य भएमा। प्रश्न नम्बर 7, सहकारीका सिद्धान्त के के हुन् लेख्नुहोस्। उत्तर यस प्रकार छ। आर्थिक उपार्जनको उद्देश्य राखी गठन गरिएको सर्वसाधारणको स्वैच्छिक समूह सहकारी हो। आर्थिक उद्देश्य हासिल गर्ने लक्ष्य भए पनि यसले सामाजिक भावनाको विकास गर्छ। सहकार्य, पारस्परिक सहयोग र विश्वास सहकारीका मूल सिद्धान्त हुन्। समग्रमा सहकारीका सिद्धान्तलाई निम्नानुसार लेख्न सकिन्छ। 1. स्वैच्छिक तथा खुला सदस्यता। 2. प्रजातान्त्रिक सदस्य नियमित व्यवस्थापन। 3. सदस्यद्वारा आर्थिक सहभागिता। 4. स्वायत्तता र स्वतन्त्रता। 5. शिक्षा, तालिम र सूचना। 6. सहकारीहरूबीच पारस्परिक सहयोग र 7. समुदायप्रति चासो। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।